के खान पछि लागिरह्यो क्या? ह्यान्डसम केटाहरू देख्नै नहुने क्या अब होइन? बुढी गर्ने भइसक्यो, त्यो पनि पछि पछि लागेर हिँड्छ। काम सकिसक्यो त गएर बस्दा हुन्छ। डिएसपी साहब चिन्नु जानु, डिएसपी साहब दियो।
ए डिएसपी साहब हो के?
ए भाइ, उहाँ कसरी डिएसपी साहब हुन्छ?
अनि डबल स्वास्नी पीडित हो उहाँ, अनि डिएसपी भएन। अमेरिका जाने हो।
अमेरिका जाने?
Yes, thank you. Yes.
ए भाइ, त अमेरिका जाने?
म जाने।
छ नि, नेपालमा छ नि भाइ।
पेलियो पेलियो। रोको कि हाँसेको मा कसम पत्ता लगाउन सक्दिनँ यार म यो।
एउटा यहाँ आउनु पर्ने, माइक चाहिँदैन, यहाँ एउटा सोध्नु पर्ने भयो। के अरे त्यो के खान पछि लागिरह्यो क्या? ह्यान्डसम केटाहरू देख्नै नहुने क्या अब होइन? बुढी गर्ने भइसक्यो, त्यो पनि पछि पछि लागेर हिँड्छ। काम सकिसक्यो त गएर बस्दा हुन्छ। तपाईँ एकचोटि आउनु सर, एकचोटि। त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ एउटा जुम्रा झरे हुनसक्छ, टिपेर फालिदिनु न, लगेर फत्तै क्यामेराम्यानको मुखमा हालिदिनु भयो। तर होइन, मिठो छ, करम करम चबाएर खाए हुन्छ तपाईँले। यहाँ एउटा आपे पनि आउँछु भनिरहेको थियो है, त कहाँ मर फेरि? ए आपे, आपे, ए आपे, ग्यास्ट्रिक छ यसलाई, आउने बित्तिकै छोडिसक्यो नि।
ए बुन्टु पुटुङ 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 बुन्टु पुटुङ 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 बुन्टु पुटुङ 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 बुन्टु पुटुङ पुटुङ पुटुङ। ए आमा ओ, ए आमा, कसको आमा? भले बटो स्टेजमा आइसकेपछि ताली पिट्नु पर्दैन यार। ए मेरै फोटो हो। अर्को पोस्ट पनि खिच्नुहोस् है।
ए आपे, या तल गर, काखी गनाएर बसिसक्नु भयो। ननुहाएको एक वर्ष जति भइरहेछ क्या यसले नि।
तपाईँ यता आउनुहोस् त। अब यता के छ? हिजो भर्खर आधी मात्र नुहाएको हो कि यतापट्टिको सफै छ अब।
त्यसो भए तेरो अब यो आउँदै गरेको बर्थडेमा चाहिँ पुरै शरीर नुहाए हुन्छ नि त तैँले।
आउँदै गरेको?
तेरो आउँदै गरेको जुन बर्थडे छ नि, त्यो बर्थडेको अवसरमा तैँले पुरै शरीर सफा गर्नु पर्यो क्या।
मेरो त अस्ति भर्खर बर्थडे सकियो। मेरो बर्थडे कहिले हो र बरु?
ए भाइ अस्ति भर्खर गयो, अब फेरि कुकुर तिहार आउँदैछ त। ओ आमाम गरिसक्यो, यहाँ कुकुरकै छाप रहेछ अब, भोटे कुकुरको।
म कुकुर भए त भुसिया कुकुर,
तेरो बाउ
तेरो दुईटा बाउ।
त यहाँ आइज, यहाँ आइज, खुट्टा बिस्तारो हल्ला कटु धर्ला, यहाँ आइज।
आउँदिन।
अनि अघि भन्नुपर्छ नि, म आफै आइहाल्थेँ। त यहाँ हात मिला, हात त के मिलाउनु, दर्शक खुट्टा मिलाइ।
एकछिन, म किन मिलाउने तसँग खुट्टा? एकछिन रोक, यता आऊ भने यता आउने।
जिन्दगीमा पहिलोचोटि केटीको हात छुन पाएको पग्लो केटा होला।
म त भर्खरै स्वर्ग पुगेर आएँ नि बरु। जिन्दगीमा पहिलोचोटि यति राम्रो केटीको हात समाउनु पाएको। बस्यो।
अहिले हात समाउँदै स्वर्ग पुग्यो, पछि के होला अहिले? अहिले भन्नु मिल्दैन त्यो चाहिँ। तै आइज त। त फार्मारे आइछ सल्यान है, मलाई खुसी लाग्यो क्या।
यस, Thank you.
भाइ त अहिले कहाँबाट आएको?
ऊ त्यहाँबाट आएको।
होइन मैले भन्न खोजेँ त कहाँदेखि आएको, अहिले कहाँदेखि आएको?
ए बाबा, यो अर्ध पागल हो कि क्या हो यार? ऊ यहाँदेखि आएको, यहाँदेखि आएको हुन्छ नि यार रगल्टे।
तेरो बाउ।
तेरो दुईटा बाउ। ल ठिकै छ, यहाँ आउनुहोस्। तपाईँ चाहिँ कुन स्थानबाट आएको बरु?
अब मेरो यो कुन स्थानबाट आएको भन्ने चाहिँ एउटा फेरि छुट्टै छ क्या। काठमाडौँको गौशालाको पिङ्गला स्थानबाट हिँडेको सिधै हिन्दुस्तान, सिधै हिन्दुस्तान, हिन्दुस्तानबाट फेरि सिधै पाकिस्तान। यहाँ गर्नेको अलि मजाले हाँस्नु, त्यहाँ 100 रुपियाँ तिरेको छ, 2 रुपियाँको जति पनि हाँस्दैन, सकिएन नि। पाकिस्तानबाट फेरि सिधै अफगानिस्तान, अफगानिस्तानबाट फेरि सिधै एउटा तुर्कमेनिस्तान भन्ने देश पनि रहेछ क्या, तुर्की। ए भाइ त टोइलेट बसेको कि के गर्नुपर्छ? यो खुल्ला दिशामुक्त क्षेत्र हो। फेरि हिजो फ्रीमा पाएछ र जे भएको खाइरहेछ, अनि यसलाई पखाला चलिरहेछ क्या।
पखाला मलाई मात्र होइन, कृष्ण रेउलेलाई नि लागेको छ, उसले पनि फेरिमै खाएको हो बरु।
ए मासी नै परे हो क्या, पानी पनि पुरै रातै छ त।
के कुकुर भुकिरहने? ए बुलडग भुकेको हो, बुलडग हो।
त्यो त्यसपछि मेरो तुर्की स्थानबाट चाहिँ फेरि सिधै मेरो चाहिँ यो स्थानमा आइपुगेको हो। यो स्थानबाट म अब सिधै पाकिस्तानमा जाने हो भाइ। मेरो चाहिँ त्यो छ अब।
ए, यो स्थानबाट वासस्थानमा जाने।
यो स्थानबाट सिधै अब पाकिस्तानमा जाने, अन्त कहीँ नजाने।
एउटा गीतै छ नि, कसले देला धन मलाई, कसले देला धन भने जस्तै हो। कसले देला बास त जगल्टेलाई, कसले देला बास। डीएसपी साहब, मलाई पनि एकचोटि सलाम हान्नुहोस् न। मलाई सलाम हान्नुहोस्, यसलाई भाट्टै भाटाले हान्नुहोस्। डीएसपी साहब हो नि बरु हाम्रो।
डीएसपी साहब चिन्नु जानु, डीएसपी साहब दियो।
ए, डीएसपी साहब हो के?
ए भाइ, उहाँ कसरी डीएसपी साहब हुन्छ?
अनि डबल स्वास्नी पीडित हो उहाँ, अनि डीएसपी भएन। उहाँ डीएसपी, कृष्ण रेउले एसपी, ऊ चाहिँ सिङ्गल स्वास्नी पीडित हो बिचरा।
ए आपे भाइ, त त्यहाँ के गरिरहेछस्?
काठमाडौँबाट हिँडेको नि 2-3 दिन भइसक्यो बरु, आमाको मुख हेर्न नपाए नि सासु आमाको मुख हेर नि।
मरिगयो नि अब फेरि। ए भाउजू, त्यहाँ तपाईँले लगाएको त्यो घाँटीको त्यो सुनको सिक्री छ कि छैन हेर्नु त, चोरिसक्यो होला कि यसले। अनुहार हेर्नु न, अनुहार हेर्नु।
ओ हेलो, ओ हेलो, तेरो बाउ चोर मुन्छेको यहाँ चोकैमा सुन दोकान छ, मलाई सुन चोर्नु पर्ने के खाँचो छ र?
ए भाइ, तेरो सुन दोकान छ?
यस,
तेरो सुन दोकान छ?
मेरो छ,
ए भाइ, तेरो आफ्नै सुन दोकान छ?
आफ्नै छ।
कस्तो सुन?
लसुन नि, लसुन दोकान छ नि यो चोकमा बरु मेरो।
मरिगयो नि फेरि।
कठै यता आएर खिचौँ न अलि अगाडि। यो मुन्छेले त खानै पाएको छैन कि क्या हो यार बरु। यो मुन्छे त सुकेनार सङ्घको उपाध्यक्ष होइन भने हो। फेरि एउटा पोज खिच्नुहोस्। मेरो पकेट पनि म्याजिक पकेट छ क्या। Thank you. अब यहाँभन्दा बढी पोज खिच्नु भयो भने त एउटा पोजको 500 रुपियाँ लाग्छ नि फेरि। साङ्लो बरु म त अब जाने हो नि,
जाने हो?
जाने हो नि।
कहाँ? माथि?
अमेरिका जाने हो।
अमेरिका जाने?
Yes, thank you. Yes.
ए भाइ, त अमेरिका जाने?
म जाने।
त अमेरिका जाने?
म जाने।
भाइ, त अमेरिका किन जाने?
नेपालमा केही गर्ने वातावरणै छैन बरु, त्यही भएर अमेरिका जाने हो।
ए भाइ, नेपालमा किन वातावरण छैन? गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ।
मैले गर्न नखोजे हो र? मैले के चाहिँ गरिनँ नेपालमा?
ए भाइ, तैँले नेपालमा के गरिस्?
मैले के चाहिँ गरिनँ?
तैँले के चाहिँ गरिस्?
मैले के चाहिँ गरिनँ?
ए भाइ, तैँले के गरिस् नेपालमा?
उ त्यो माइलीको छोरीसँग 5 वर्ष लभ गरे, अन्तिममा के भयो? त्यसको हाँडी घोप्टे बाउले अर्कैसँग बिहे गरेर पठाइदियो यार। नेपालमा चोखो माया गर्ने वातावरण त छैन भनेदेखि अरू के गर्ने वातावरण हुन्छ? त्यही भएर म त अमेरिकामा जाने हो। जे छ अमेरिकामा छ, नेपालमा छैन।
भाइ, यस्ता आफै कुरा चाहिँ नगर है। गर्न खोज्ने मान्छेलाई नेपालमा सम्भावना छ, कहीँ पनि जानु पर्दैन।
ए, नेपालमा सम्भावना छ?
छ, मजाले छ।
छैन। जे छ अमेरिकामा छ।
भाइ, अमेरिकामा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ?
अमेरिकामा डोनाल्ड ट्रम्प छ, नेपालमा के छ? अमेरिकामा डोनाल्ड ट्रम्प छ भने नेपालमा पेट्रोल पम्प छ। छ नि।
नेपालमा छ नि भाइ।
पेलियो पेलियो। रोको कि हाँसेको मा कसम पत्ता लगाउन सक्दिनँ यार म यो। ल ठिकै छ, केही छैन। अमेरिकाले विश्वभर आफ्नो सामान पठाउँछ, नेपालले के पठाउँछ?
ए भाइ, अमेरिकाले आफ्नो सामानहरू विश्वभर आफ्नो सामानहरू पठाउँछ भने नेपाल सरकारले युवाहरू खाडी पठाउँछ, पठाइरहेछ भाइ, पठाइरहेछ। छ नि नेपालमा सम्भावना छ नि।
फेरि पेलियो। ल ठिकै छ, केही छैन। म त्यही पनि आत्तिसकेका छैन। अमेरिकन सरकारले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ, नेपालले के दिन्छ? Come on fast.
अमेरिकाले के अरे फेरि एकचोटि भन।
अमेरिकन सरकारले ठुला ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ, नेपालले के दिन्छ?
अमेरिकाले ठुल्ठुला आविष्कार गर्ने चमत्कारीहरूलाई संरक्षण दिन्छ भने नेपाल सरकारले बलात्कारीलाई संरक्षण दिन्छ, दिइरहेछ भाइ। छ नि नेपालमा सम्भावना छ नि।
उसैको अगाडि नपेल्दै हुन्।
पेल्ने भन्दा पनि यसलाई चाहिँ पेलेर तेलै निकाल्दा हुन्छ कि, राम्रो तेल आउँछ यसको, ग्यास्ट्रिकको बिरामी हुन्छ।
ठिक छ, केही छैन, म आत्तिसकेका छैन। नो वरिज, नो वरिज। यो इङ्ग्लिस हो, नेपाली भनेर कसले भने? केही छैन। अमेरिकामा पुरुषको त कुरै, पुरुष भन्नै नहुने यार, किन गराइरहेछ? अमेरिकामा पुरुषको त अमेरिकामा पुरुषको त कुरै छोडिदिनुहोस्, महिला पनि कोहीसँग डराउँदैन। नेपालमा के? नेपालमा के? फास्ट।
ए भाइ, अमेरिकामा पुरुषहरूको त कुरै छोडिदिउँ, महिलाहरू पनि कोहीसँग डराउँदैनन् भने नेपालका महिलाहरू आफ्नै कोहीसँग पनि डराउँदैनन्। छ नि नेपालमा सम्भावना छ नि भाइ।
तिमी पनि कोहीसँग डराउँदैनौ? ऊ डराउँदैन। तर तपाईँले जे सुकै भन्नुहोस्, अमेरिकामा जे छ त्यो नेपालमा छैन बरु।
अमेरिकामा जे छ त्यो नेपालमा छैन।
यस
अमेरिकामा जे छ त्यो नेपालमा छैन।
यस
अमेरिकामा जे छ त्यो नेपालमा छैन।
यस।
जम्मा एस र नो दुईटा आउँछ, एस चाहिँ भना भनै छ अघि।
ओ हेलो, यो पनि इङ्ग्लिसै हो, हेलो भन्ने। Thank you. Mind your language. Stand up, stand up. इङ्ग्लिसको त म गुरु हो। अनि
इङ्ग्लिसको गुरु भन्दा पनि अनुहार चाहिँ फेरि गोरुको जस्तो छ भाइ। तैँले अघि के भनिस्?
जे छ अमेरिकामा छ, नेपालमा केही छैन।
त्यसो भए नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन भाइ, अमेरिकामा छैन।
के नेपालमा जे छ त्यो अमेरिकामा छैन?
नेपालमा जे छ त्यो अमेरिकामा पनि छैन।
ए के छैन ए अमेरिकामा?
ए भाइ, विश्वको सर्वोच्च शिखर सगरमाथा के अमेरिकामा छ भाइ? अमेरिकामा छ? भगवान गौतम बुद्ध के अमेरिकामा जन्मेका हुन् भाइ?
पेलियो। लात्तीले हानिसक्यो होला भनेर तर्सेको म।
नेपालको जति जलस्रोतमा धनी के अमेरिका छ भाइ?
मलाई मार्दे बरु यहाँ छैन।
नेपालको जति वेशभूषा र संस्कृतिको विविधता के अमेरिकामा छ भाइ?